युट्युब च्यानल सिएल मिडिया अनलाइनमा एकजना ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 6 खोकरपुर निवासी एकदमै बुद्धिजीवी समाजसेवी देवीराम कोइरालासँग रहेर बर्दिया राष्ट्रिय निकुञ्जबाट हुने वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि गरिएका प्रयासहरू र वन्यजन्तुले गरेका क्षतिहरू बारेमा हामी छलफल गरिरहेका छौँ। स्वागत छ यहाँलाई। र अब यस बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेका छौँ। अब यो वर्षायाम छ, हात्तीहरू आउने क्रम छ। अब यसलाई हात्ती न्यूनीकरण गर्नको लागि तपाईँका प्रयासहरू कस्ता रहेका छन् र यहाँका स्थानीय जनताहरूले हात्ती नियन्त्रण गर्नका लागि कस्तो प्रयास गर्छ जस्तो लाग्छ यहाँलाई?
अब हात्ती नियन्त्रण गर्न लागि मैले भन्न खोज्ने हो, यो राज्यको सम्पत्ति हो, सबै सम्पत्ति हो, राज्यले गर्नु पर्यो नि। राज्यले मतलब हामीलाई घाँस पास कपास होइन सबै गरिदियो, स्वास्थ्य सब गरिदियो नै उ गर्छौँ, नत्र भने हामीले राज्यले मतलब क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्ति हामीले मागेका छौँ, क्षतिपूर्ति दिनुपर्छ। होइन राज्यले गर्दैन भने हामी जतिको माया हामीलाई छैन, मध्य क्षेत्रको जनताको माया छैन,
बर्दिया राष्ट्रिय निकुञ्जले जङ्गली जनावरले धान खाँदाखेरि क्षतिपूर्ति त दिएको छ, तपाईँलाई त्यो क्षतिपूर्ति कतिको राहत भएको छ? त्यो क्षतिपूर्ति बराबरको क्षति अनुसारको राहत पाउनु भएको छ या छैन?
क्षति अनुसारको राहत पाइए छैन, हामीले क्षति अनुसारको राहत पाएको छैनौँ। किनभने हाम्रो वर्षदिन खाने खेती जङ्गली हात्तीले खाइदिन्छ भने हामीले त्यो 4 कट्ठा 5 कट्ठा 10 कट्ठा जग्गा होला, यो बिघा होला बढी भनेको। यहाँ शिवपुर गाविसमा धेरै छैन, शिवपुर गाविस भन्छु, ठाकुरद्वारा नगरपालिका।
अहिले यो जस्तै अहिले क्षति भएको राहत अहिले हाम्रो ठाकुरबाबा नगरपालिकाले पनि केही राहत दिएको छ। तपाईँलाई नगरपालिकाले दिएको राहत र निकुञ्जले दिएको राहतले गर्दा अलि केही भएको जस्तो महसुस गर्नुभएको छ या कस्तो छ?
अब त्यो त अब 100मा 10% होइन, 100मा 10% त भयो। तर के भने राहत दिनभन्दा जङ्गली जनावर थुन्नुपर्छ, जङ्गली जनावर उसले भित्रै गर्नुपर्छ। हामी पनि बाँच्ने अधिकारको हाम्रो ऊ हो होइन, मानव अधिकारले पनि हेरेका छैनन्, कुनैले नै हेरेका छैनन्।
र हाम्रो यो मध्यवर्ती क्षेत्र खोकरपुर तिर होइन यो वारसिसी वाल अहिले भएको छैन र बिचमा यस सिद्धार्थ होटेलको 85 बिघा खेत रहेको छ र उसले पनि के गर्दै जस्तो लाग्छ त्यहाँ उसको क्षेत्रमा हामीले वारसिसी वाल त लगाउन उससँग समन्वय गरेर कसरी त्यहाँ गर्नुहुन्छ र त्यस द्वन्द्व न्यूनीकरण कसरी हुन्छ?
धन्यवाद। 85 बिघा होइन, त्यो 52-53 बिघा हो। त्यो सिद्धार्थ राणा भन्ने एउटाले लिएको हो, एउटा छन् कि दुईवटा छन् मलाई थाहा छैन। यो धनाढ्यहरूका परे फेरि यहाँ भनेको त्यो ठाउँबाट जनावर पनि यता आएर अहिले गएर उसले नि पर्खाल लगाउन्न भन्ने जस्ता लगाएको छैन। अहिले 5 वर्ष भयो त्यसले गरेको। अब सरकारले एकतिर बाँझो जग्गा नराख्ने भन्ने पहल सरकारले गरिरहने। अब यहाँ कोहीलाई पेटमा खाने, अब के त्यसलाई वाल सिस्टम हालिदिनु पऱ्यो हामीलाई पनि, त्यहाँको जनावर यहाँ नआओस् होइन। यति त्यसले त्यो बाँझो छोड्छ भने यहाँ
अहिले बर्दिया राष्ट्रिय निकुञ्जको वन्यजन्तुले दुईजनाको चाहिँ मृत्यु भइसकेको छ। पाटेबाघले एकजना हाम्रो रानीपुर र एकजना चाहिँ यता पारी गोला साइडमा मृत्यु भएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
पाटे बाघले मार्यो त्यो मान्छे खायो त्यसले ल र अहिले थुनामा राखेछ भन्छ, साई बर्दी राखेको हुन्छ, म पनि गएको छैन। यो हामीलाई मध्य क्षेत्रभित्र बाघ हिँड्छ, गैँडा हिँड्छ, हात्ती हिँड्छ, बनियल हिँड्छ, चरा हिँड्छन्, मुसा हिँड्छन्। तर यो न्यूनीकरण गर्ने राज्यको व्यवस्था हो कि हाम्रो व्यवस्था होइन, त्यो राज्यले गरिदिनु पऱ्यो यहाँको जनतालाई। यो राज्यले हामीले भोट हालेर त्यही त राजालाई फाल्यौँ भने राजाको शासन अझै पनि निकुञ्जमा छ। त्यो निमलाई राजाले फालेको निमलाई फालिँदै मैले म पत्रकारले इन्टरभ्यू ल्याउन भनेको
त्यो राजाले फालेको नियम अब कसले फाल्ने त? स्थानीय यहाँका स्थानीय मध्यवर्ती क्षेत्रकाले फाल्ने कि कसले फाल्ने, त्यो तपाईँ के भन्नुहुन्छ त्यस विषयमा?
यो स्थानीय सरकारले फाल्न सक्दैन। केन्द्रीय सरकारमा कानुन बिजोरले कानुन लेख्ने बेलामा निकुञ्ज र यहाँको जनताको द्वन्द्व के हो, अनि हामीले के गर्नुपर्छ, अनि कुन कुन कानुन सुधारेर लानुपर्छ भने त्यो जनताकै बिचमा आएर ती कानुन बिजोहरू बसेर छलफल गरेर लेख्नुपर्छ। अब मैले त्यो भन्न खोजेँ, किनभने अहिलेसम्म सुनाइ भएन। हाम्रा मन्त्री छन्, शान्ताकुमार मन्त्री भए, अब भनेको कुलप्रसाद पोखरेल प्रदेश सभाको ऊ, अनि बिमेला विक पनि प्रदेश सभाको सभासद, अनि अब अर्कै के चौधरी अरे ती चौधरी पनि प्रदेश सभाको, तिनले पनि आएर छलफल गरून् जनता सामने, छलफल गरेर त्यो एउटा कार्यालय ल्याउनुपर्छ, कार्यालयमा बस्नुपर्छ। हामी यहाँबाट यो जनावर देख्नु हुक्कममा हामी रात दिन सुत्न पाउन, हाम्रो छोरछोरीको मनस्थितिमा के भयो भने पढ्न सकेन, छोरछोरीले पढ्न सक्दैन यहाँ।
बर्दिया छोरीछोरीले पढाउँ भन्नु नचाहियो, हात्ती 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 भन्छन्, तिनको मनुष्य हात्तीमा पऱ्यो। अनि त्यो मनुष्य हात्तीमा पर्ने बेला त्यो व्यक्तिले पढ्न सक्दैन। हामी त्यो यो हिसाबमा बसेका छौँ। अहिलेसम्म कोहीसित राहत पनि अब त्यही बलिया बङ्गाला हुन्छ। अब यो राष्ट्रिय निकुञ्ज भनेको साँच्चै हो भने
अहिले चाहिँ मानवीय क्षति भएको खण्डमा चाहिँ 10 लाखसम्म दिने गरेको छ, पहिला यहाँमा थिएन। र यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले 10 लाख रुपियाँको त्यही त अघि पनि भने 10 लाख रुपियाँ यसरी हो। अहिले हामीले मान्छे त 10 लाख रुपियाँ होइन नि, मान्छे त करोडौँको, मान्छे 1 करोडको है। अहिले गएर 10 लाख रुपियाँ भनेर हामीले दिन्छौँ, त्यो आँसु पुछाउने पैसा मात्रै हो। मान्छे त्यो जीवन बाँच्यो भने कति देख्छ, देश विदेश देख्छ नि, त्यो करोडौँको मान्छे हो। तर अहिले आँसु पुछाउनलाई 10 लाख रुपियाँ दिन्छ। अब यता निकुञ्जले, मध्य क्षेत्रले, राज्यले त्यो कानुनलाई गरेछ। अघि नै भने कानुन।
अब अन्त्यमा बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका बासिन्दा र जङ्गली जनावरको द्वन्द्वलाई।